हिजोदेखि देशव्यापी रूपमा प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू भुटान र खेल, यी दुईवटै चलचित्रले बक्स अफिसमा पहिलो दिन पुरा गरेर आज दोस्रो दिनमा पाइला टेकिरहेका छन्। आज दोस्रो दिनसम्म आइपुग्दा यी दुईवटै चलचित्रको हरि बिजोग भएको छ, पानीको पा पनि माग्न पाएका छैनन्। नेपाली चलचित्र क्षेत्रमा बिजोग भएका यी दुईवटा चलचित्रले हिजोको दिनमा कति कलेक्सन गर्न सफल भए र आज दोस्रो दिनमा कतिको धमाका मचाउँदैछन्। यो शनिबारको दिनमा बवाल गर्लान्। हरिवंश आचार्यको पावर खै, दयाहाङ राईको पावर खै र सुरक्षा पन्तको पावर खै त देखाउला नि त आज। यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी पिताम्बरको धमाका कस्तो छ त? बक्स अफिसमा 15 दिन पुरा गरेर आज 16 दिनमा पाइला टेकेको छ। 16 दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र भुटानको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। हरिवंश आचार्यको फिल्म भुटानले पानीको पा माग्न पाएर हरि बिजोग भयो भनेर यति बेला सामाजिक सञ्जाल तताएको छ। युट्युबमा हेर्नुहोस्, फेसबुकमा हेर्नुहोस्, जतासुकै अवस्था गम्भीर छ भनेर आएको छ। के छ अवस्था, कति कमाइ गरे हिजोको दिनमा, आज कतिको धमाका मचाउँदैछ भनिदिनु सर।
यस्तो छ सर, भुटान फिल्म अब फिल्म त ठिकठाकै फिल्म हो, अब अलिकति इन्टेलेक्चुअल टाइपको फिल्म होइन, अनि अलिकति कस्तो भने अब भुटानी शरणार्थीसँग सम्बन्धित फिल्म, नेपाली शरणार्थीको फिल्म त खासै होइन यो, भुटानी शरणार्थीको फिल्म होइन। त्यो भएको कारणले गर्दा नि अलिकति कनेक्टिङ भएन कि, अनि अलिकति ल्याङ्ग्वेज प्रब्लम छ कि यो फिल्ममा, हल्का इङ्ग्लिस अलिकति बढी छ, इङ्ग्लिसै इङ्ग्लिस छ, त्यो कारणले गर्दा अब बच्चादेखि बुढा सबैले त्यो बुझ्ने खालको फिल्म अलि छैन। थोरै शिक्षित हुनुपर्छ यो फिल्म हेर्नको लागि पनि, बुझ्नको लागि पनि ध्यान दिएर सुन्नुपर्छ के भनेको छ इङ्ग्लिसमा भनेर होइन। फिल्म धेरै इङ्ग्लिसमा त कति धेरै छ नि त कुराहरू होइन। अनि अर्को कुरा चलचित्रभित्र मसाला पनि छैन होइन, नत्र अन्य कुराको हिसाबमा हेर्ने भने सिनेमेटोग्राफी, स्टोरी, अनि स्टोरीभित्र उठाइएको जुन अब समलिङ्गी एलजिबिटिक्यूको इस्युहरू, त्यसै गरी धर्मको कुराहरू होइन, दुईवटा धर्मबिच चाहिँ एउटै घरभित्र दुईवटा धर्मको व्यक्तिहरू भयो भने कस्तो किसिमको द्वन्द्व हुनसक्छ, देश प्रेम होइन, जसरी नै वनको चरी वनमै खुसी हुन्छ, बाहिर खुसी हुँदैन, उसलाई वनमै खुसी मिल्छ। चरीलाई कुनै पनि घरमा ल्याएर पिँजडा, सुनको पिँजडामा राखेर सुनकै थालमा दाना खाना दिए पनि त्यो चरी खुसी हुँदैन, आफ्नै वनमा खुसी हुन्छ। त्यसै गरी हरेक व्यक्ति आफ्नै जन्मभूमिमा, आफ्नै मातृभूमिमा, आफ्नै आमाको काखमा खुसी हुन्छ भनेर देखाइएको छ। एकदमै राम्रो सन्देश दिने चलचित्र चाहिँ हो। तर त्यही मैले भनेको दुईवटा कुराहरू, ल्याङ्ग्वेज प्रब्लम र अर्को भनेको मसला नभएको एकदमै
मसला भन्नाले कस्तो सर, अब के नेपालमा यो पुष्पा 3 जस्तै फिल्म मात्रै चल्ने हो र मास एक्सन जति बेला पनि, र हामीले के फिल्म हेर्ने भनेको सिर्फ रमाइलोको लागि मात्रै त होइन नि त, के शिक्षा पनि त पाउने तरिकाले फिल्म हेर्न सकिन्छ नि त।
होइन, शिक्षा
त्यो खास हाम्रो नेपालमा विकास नभएर यो चलचित्रको यस्तो भएको हो कि?
होइन, शिक्षा पाउने हिसाबले हो, ठिक हो, सही भन्नुभयो तपाईँले, शिक्षा पाउने हिसाबले पनि हो होइन, त्यो हिसाबले सोच्ने हो भने त ठिक छ। तर मैले भने नि त अब इङ्ग्लिसमा छ नि त फेरि, अब इङ्ग्लिसमा तपाईँको धेरै कुराहरू इङ्ग्लिसमा राखिएको छ होइन, त्यो कसरी बुझ्ने त अब तपाईँको बुढापाकाहरू बच्चाहरूले कसरी बुझ्ने त्यो कुराहरू?
अब यहाँ धेरैजनाले के अब यहाँ धेरैजनाले एउटा कमेन्ट के गरे भन्दा, अब अमेरिकामा गएर खिचिएको छ, अङ्ग्रेजीमा नभएर के हुन्छ त, नेपालीमा हुन्छ त भन्ने कुराहरू पनि गरे। अब यसलाई चाहिँ कसरी लिन चाहनुहुन्छ?
मैले हिजोको भिडियोमा नि भनेको थिएँ नि त तपाईँलाई, अब साउथ इन्डियन फिल्म नेपालमा आउँदाखेरि कुन भाषामा चल्छ? हिन्दी भाषामा चल्छ, हिन्दी भाषा बुझ्छ नि त्यही भएर होइन।
हिन्दी भाषामा चल्छ,
अब साउथ इन्डियन फिल्म कोरियामा गयो भने कुन भाषामा चल्छ?
कोरियन भाषामै जानुपर्छ,
कोरियन भाषामै चल्न पऱ्यो। अनि अमेरिकामा गयो भने कुन भाषामा चल्न पऱ्यो?
हिन्दीमा इङ्ग्लिसमा चल्न पर्यो।
इङ्ग्लिसमा चल्न पऱ्यो नि त। अनि नेपाली फिल्म नेपालीमै अर्को देशको ठाउँमा गएर खिचेको भए पनि नेपालीमा त हुनु पऱ्यो नि त। अमेरिकामा चलाउने बेलामा इङ्ग्लिसमा चलाओस् केही छैन,
होइन, यहाँ कतिजनाले के भन्यो भन्दा, अरे यार त्यो खैरे छ नि खैरे, त्यो हलिउडको एकदमै बब्बर शेर हो, उसले चाहिँ अब नेपाली कहाँबाट बोल्छ र भन्ने कुरा गरे कि।
भोइस ओभर गर्न सकिन्छ नि त। बल्ल पो सबै दर्शकहरूलाई समेट्न सकियो त नि। भाषा नबुझेपछि फिल्म जति नै बवाल भए पनि कहाँ भने तपाईँको हुन्छ त नि। ओरिजिनल अर्ग्यानिक टेस्ट लिने भन्दैमा चाहिँ बुझ्दै नबुझेर त भएन नि त। त्यो मैले भन्नु खोजेको के इन्टेलेक्चुअल मान्छे कि शिक्षित मान्छे मात्रै हेर्न जानु पऱ्यो, ब्याचलर मास्टर्स पढेका होइन, नत्र भने त बच्चा बुढापाका त नगयो भयो फिल्म हेर्न सुत्ने त हो नि त्यहाँ गएर होइन।
हो, सही हो। हो त हो त हो।
ओ यस्तो स्थिति हुन्छ, त्यो चाहिँ देखिएको कुरा है। तर फिल्मभित्रको कथावस्तुलाई जुन उठाइएको छ नि, जुन एकदमै संवेदनशील चिजहरूलाई उठाइएको छ र जसरी प्रस्तुत गरिएको छ नि, सिनेमेटोग्राफी, त्यो भिजुअल इफेक्ट्सहरू सबै, भिएफएक्सहरू सबै कुराहरू हेर्ने भने फेरि फिल्म चाहिँ एकदम जबरजस्त छ है। तर त्यही मैले दुईवटा कुरा भने, एउटा मसला छैन यो फिल्मभित्र, हल्का इन्टरटेनमेन्टको कुराहरू केही एउटा चाहिँ हुन्छ नि, यसो हेर्दा पनि रमाइलो लाग्ने कुराहरू यसो त्यो पनि भएको भए हुन्थ्यो होइन। ल ठिक छ त्यो कुरा त, ल ठिक छ, अब एकदमै यो अर्कै जनराको मुभी हो भन्ने हिसाबले पनि हामीले सोच्ने हो भने पनि कमसेकम ल्याङ्ग्वेज ब्यारियर चाहिँ नहुनुपर्ने। कम्युनिकेसन ब्यारियर भनेको सबैभन्दा ठुलो ब्यारियर हो कि कुनै पनि चिज कम्युनिकेसन राम्रोसँग हुन सकेन भने त्यो चिजको इफेक्ट चाहिँ जे दिन खोजिएको त्यो चाहिँ पाउने मान्छेले नि पाउन सक्दैन।
सही हो, सही हो, सही हो। अनि यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो, आज कस्तो हुँदैछ यसो भनिदिनुहोस्।
भुटान चलचित्रको बक्स अफिस कलेक्सन सर हरिबिजोग छ, नाजुक छ भने नि स्थिति। अब यस्तो फिल्म चल्छ, इन्टेलेक्चुअल छैन नेपाली भनेर के कसलाई दोष दिने? अब नेपालीहरू गवार हुन् भन्दै दोष दिएर भयो त फिल्म चल्दै चलेन।
हजुर।
हो, यही प्रब्लम हुन्छ क्या कम्युनिकेसन नभएपछि, राम्रो नभएपछि। कम्युनिकेसन ग्याप हुने बित्तिकै त त्यहाँ अब दर्शकहरू त कनेक्टै हुँदैनन् त्यो फिल्मसँग। त्यही प्रब्लम भयो। हेरेका दर्शकहरूले पनि त्यति बवाल वर्ड अफ माउथ यो चलचित्रको दिएका छैनन्, यो सिधा सादा कुरा हो। र यो चलचित्रको बक्स अफिस कलेक्सनको विषयमा चर्चा गर्ने भने हिजोको दिनमा यो चलचित्रले करिब 4-5 लाख रुपियाँ कमाएको छ, बिजोग स्थिति भएको छ। र आज शनिबारको दिनमा चाहिँ अलिकति थोरै थोरै केही बेटर गर्छ कि भुटान चलचित्रले भन्ने देखिएको छ। हुन त चलचित्रभित्र कलाकार हरिवंश आचार्य, दयाहाङ राई जस्ता कलाकार छन् होइन, तर पनि यो चलचित्रले राम्रो इम्प्याक्ट चाहिँ पार्न सकेन नेपाली फिल्म इन्डस्ट्रीको यो मार्केटमा भनेर भन्न सकिन्छ। आजको स्थिति हेरौँ, थोरै केही जम्प मार्दैछ हिजोको भन्दा, एकचोटि हेरौँ त कस्तो छ एडभान्स बुकिङ।
ल देखाउनु सर कस्तो छ।
ल हेरौँ है, अब हामी हेरौँ, अब भुटानबाट हेरौँ, सुरु गरौँ है। ल हेर्नुहोस् भुटान, भक्तपुरमा हेर्नुहोस् त तिनवटा ल हेर्नुहोस् हल्का रातो, हेर्नुहोस् है हल्का रातो भुटान, हेर्नुहोस् है भक्तपुरमा है।
छ यो देखेँ सर, देखेँ, हल्का फुल्का रहेछ है।
ल हेर्नुहोस् छाया सेन्टरमा खाली, छाया सेन्टरमा खल्लु पुरै।
खाली
ल हेर्नुहोस् सिटी स्क्वायरमा, ओहो हल्का हल्का देखियो है, हेर्नुहोस् है खाली खाली छ। छाया सेन्टरदेखि यता चाहिँ खासै बवाल देखिएन है। दरबार सिनेम्याक्स खाली। लभिङ मलमा हेरौँ, लभिङ मल ओइ, लभिङ मल र भक्तपुर चाहिँ प्रायः जुन फिल्मले पनि बवाल गर्ने ठाउँ हो कि, ठिक छ, राम्रो छ लभिङ मलमा नि।
केही गरे है लभिङ मलमा।
हिजोको तुलनामा धेरै जम्प मारेको भन्न सकिन्छ, हिजो त यतिको पनि देख्न सकिएको थिएन, बिजोग थियो हिजो त।
सही हो,
तर आज शनिबारको दिनमा चाहिँ हरिवंश आचार्य दयाहाङ राईको केही एउटा फ्यान बेसको कारणले गर्दा पनि फिल्मले थोरै थोरै बेटर गर्ला भन्न सकिन्छ।
थोरै थोरै चाहिँ देखेको।
विराटनगरमा एउटा सो भइसक्यो, पुरै एउटा बनाइदिएछ।
यता सो घटेछ होइन,
यस्तो भए पङ्खाको पैसा पनि उठेन होला, एसीको पैसा पनि उठेन हुन्छ क्या। त्यसपछि ओइ घटा भाइ भनेर घटाइदिएछ। बुटोलमा हेरौँ, यिलो हेर्नुहोस् हल्का, बुटोल पनि आगो बाल्ने ठाउँ हो फिल्मले।
हल्का फुल्का रहेछ है।
ऊ हेर्नुहोस् हल्का है। नेपालगञ्ज हेरौँ, नेपालगञ्जमा के गरिदिएछ हेरौँ फिल्मलाई, दुईटा सो दिएको छ है, वाउ, तर खाली छ, पुरै खाली छ, सर्लक्कै खाली छ है। अब हेरौँ हामी नारायणघाटमा के छ स्थिति। नारायणघाटैमा 6वटा सो, लो हेर्नुहोस् हल्का, हेर्नुहोस् हल्का, लो हेर्नुहोस् खाली, लो हेर्नुहोस् हल्का, हेर्नुहोस् है सर खाली छ है, देख्नुभयो नि हल्का फुल्का त छ, तर बिहानको सोमा हल्का फुल्का देखिएको छ, दिउँसो भोलिमा।
त्यो सो त जस हल्का फुल्का चाहिँ छ कि होइन। देखेँ सर, देखेँ, एकदम हल्का फुल्का चाहिँ रहेछ है। बिर्तामोड।
बिर्ता मोड, बिर्ता मोडैमा ल हेर्नुहोस् 8:15, ऊ दुईजनाको बुकिङ, लो हेर्नुहोस् खाली, यस्तो छ स्थिति। दमौलीमा हेरौँ के छ स्थिति। दमौलीमा भुटान है एउटा सोमा घटिसकेछ, खाली छ है। अब हेरौँ इटहरी, यो चाहिँ क्युएफएक्सको है विशेष गरी। ल हेर्नुहोस् रिलिजको दोस्रो दिन आज हेर्नुहोस् कस्तो छ स्थिति, हेर्नुहोस् है। वीरगन्जमा त सोत्तरै हो फिल्म, यसरी बुझ्यो हुन्छ। यस्तो खाले फिल्म विशेष गरी वीरगन्जमा झन् चल्दा पनि चल्दैन होइन। पोखरामा चाहिँ केही एउटा हुन्छ कि जे भयो नि यार, हरिवंश आचार्यहरू छन् नि त यार, दयाहाङ राई छन् नि त यार, केही त हुनपर्ने हो, तर यस्तो बवाल चाहिँ देखिएको छैन। जस्तो आजको दिनको यो अकुपेन्सीलाई हेर्ने हो भने आजको दिन अब on the spot ticket selling पनि अलिकति राम्रो हुन्छ। विशेष गरी के चाहिँ आज एउटा आधार छ भने चलचित्रले थोरै राम्रो गर्छ भने चाहिँ कमसेकम फिल्म जस्तो सुकै भए पनि फिल्म अब इन्टेलेक्चुअल मार्केटमा चल्ने खालको अवार्ड पाउने खालको फिल्म हो, तर कमर्सियल मार्केटमा अलिकति बवाल गर्न नसक्ने फिल्म चाहिँ हो यो, यति भन्न सकिन्छ। तर जे जस्तो भए पनि हरिवंश आचार्य र दयाहाङ राईको फ्यान बेस त छ नि, कमसेकम उनीहरूका डाई हार्ड फ्यानहरू के उहाँहरू हेर्न जानुभयो भने पनि त फिल्मले त केही न केही त कमाउँछ नि यार, त्यो चाहिँ मैले मानेको छु है। आजको दिनमा चाहिँ चलचित्र भुटानले चाहिँ करिब करिब 15-20 लाख बराबरको कलेक्सन गर्न सकिन्छ, सम्भावना प्रबल मात्रामा देखिएको छ आजको यो अकुपेन्सीलाई हेर्दा। अब हेरौँ त्योभन्दा बढी पनि गर्ला अथवा कम गर्ला, बेलुकासम्म चाहिँ अथवा भोलि बिहानसम्म चाहिँ थाहा हुन्छ।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र खेलको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। खेलले पनि हिजो हरिबिजोग कमायो भनेर यति बेला होइन सामाजिक सञ्जाल तताएको छ। के छ त खेलको अवस्था?
होइन तातो सर, खेलको खेल खत्तम भयो, यही हो तातो खबर, तातो खबर हो के त।
तातो तातो खबर भनिदिनुहोस् है। हिजोको दिनमा कति कमायो खेलले?
खेल त बिजोगै स्थिति भयो नि सर।
1-1.5 लाख नै कमाएन क्या
ए हिजोको दिनमा त्यही 1.5-2 लाख रुपियाँ कमायो होला, धेरै कमाए, बिजोग स्थिति पुरै, माखो भुत्लो चोरो मुसो कोही फिल्म हेर्न गएर यस्तो स्थिति,
है? होइन, यो सुरक्षा पन्तलाई यो बहिष्कार गरेर हो कि फिल्मै नराम्रो भएर हो कि प्रचार प्रसार नभएर हो कि के भयो?
बहिष्कारै गरिदिएको होइन। हेर्नु रुटिङ अफ नेपाल बन्दले पनि फेरि हालेको थियो नि खेल मुभीको पोस्ट के, रुटिङ अफ नेपाल बन्डमा सामान्य पोस्ट हाल्यो भने पनि 10-15 हजार लाइक आउँछ नि, खेलको मात्र 1000 लाइक आएको थियो, अनि त्यो माथि धेरै जसो हा हा रियाक्ट हानिरहेको थियो कि, अनि कमेन्ट पनि त्यस्तै कस्तो भने कस्तो चाहिँ गलत टाइममा गलत शब्द बोले जस्तो भयो कि सुरक्षा पन्तलाई। बरु त्यो इन्टरभ्यूमा नगइकन फुरुक्क है आफ्नो तरिकाले प्रचार प्रसार गरेको भए हुन्थ्यो। अब उनले पनि के के बोलिन् है, त्यो कारणले गर्दा चाहिँ अलिकति विवादित हुनु पर्यो र फिल्मलाई पनि असर पुग्यो। हुन त विवादित नभएको भए पनि सायद अब बवाल गर्थेन खेलले, किनभने अब नेपाली फिल्म इन्डस्ट्रीभित्र चाहिँ भूतको फिल्म चाहिँ अलिकति चल्न गाह्रै हुन्छ, तर पनि के के चाहिँ कमाउँथ्यो नि त।
भूतको फिल्म अलिक चल्न गाह्रो हुन्छ नेपालमा होइन।
अहिले त बिजोग स्थिति बस्छ, रिलिजको पहिलो दिनमा 1.5-2 लाख रुपियाँ कमाएको छ।
आज कस्तो छ सर?
आज पनि हरिबिजोग छ, तर हिजोको भन्दा चाहिँ केही बेटर छ भनेर भन्न सकिन्छ। एकचोटि म तपाईँलाई एडभान्स बुकिङको भिडियो देखाउँछु है त।
ल देखाउनु सर, हेरौँ।
ओके सर, ल है काठमाडौँबाट खेलको हेर्न सुरु गरौँ हामी। ल हेर्नुहोस्, भक्तपुरमा एउटा सो छ तर राम्रै देखियो अकुपेन्सी। छाया सेन्टरमा ल हेर्नुहोस् राम्रै अकुपेन्सी छ, खाली। यी ल हेर्नुहोस् दुईटा, ल हेर्नुहोस् यता खाली।
दुईटा खाली
सिभिल मल
खाली,
खाली है, यता पनि होइन। त्यसपछि हामी दरबार सिनेम्याक्समा हेर्नु, त्यहाँ पनि खाली हो, खाली खाली छ तयार।
सबै खाली खाली छ यार।
विराटनगरमा हेरौँ, विराटनगरमा हेरौँ, त्यहाँ पनि होइन।
आज अलिकति जम्प पार लाग्यो भनेको होइन, खाली
बुटोलमा हेरौँ के छ, बुटोलमा एउटा सो रहेछ, हेर्नुहोस् त। वे बुटोलमा सुरक्षा पन्तले आगो बाल्छिन् कि, तर फिल्मको वर्ड अफ माउथ चाहिँ राम्रो आयो नि, थाहा छ तपाईँलाई?
हाउसफुल छ है।
भुटानको भन्दा खेलको वर्ड अफ माउथ राम्रो आइरहेको छ है। नेपालगञ्ज पनि खासै देख्न सकिएन। अब हेरौँ हामी नारायणघाटमा है, ल हेर्नुहोस् खाली छ, ल हेर्नुहोस् खाली छ। हेर्नुहोस् है बिर्ता मोडैमा हेर्नुहोस् है दुईटा सो छ बिर्ता मोडमा। ओइ हैटु हल्का। दमौलीमा हेरौँ के छ स्थिति, दमौलीमा ओइट खाली। इटहरीमा हेरौँ के छ स्थिति, खाली छ। हैट वीरगन्जमा दुई चारजनाको है देखियो, वीरगन्जमा भूतको फिल्म हेर्न जाँदो रहेछन् क्या हो यार है। पोखरामा हेरौँ, ओए खाली, ओए दुईजना गाह्रो छ सर होइन।
खाली भनेपछि आज पनि त्यही 2-3 लाखै हो कि के हो?
आज त यस्तो 2-3 लाख त आज अलि अलि बढी गर्छ त्योभन्दा त, किनभने भक्तपुर अनि लभिङ मल होइन सबैमा अलिकति देखिएको छ। आजको दिनमा चाहिँ चलचित्रले करिब करिब 4-5 लाख रुपियाँ चाहिँ कमाउँछ भनेर भन्न सकिन्छ। तर पनि स्थिति त नाजुकै छ है। यसरी एक दिन 1-2 लाख, एक दिन 4-5 लाख रुपियाँ कमायो भने त यो फिल्म त डिजास्टर नै बन्छ कि भन्ने सम्भावना पनि देखिन थालेको छ। अब हेरौँ, बवाल गर्नुपर्छ फिल्म, किनभने नेपालमा भूतको फिल्म पनि चल्नुपर्छ, एक्सन फिल्म पनि चल्नुपर्छ, सस्पेन्स फिल्म पनि चल्नुपर्छ, अर्ग्यानिक फिल्म पनि चल्नुपर्छ, कमेडी फिल्म पनि चल्नुपर्छ होइन, आर्ट मुभीहरू पनि चल्नुपर्छ। हरेक टाइपको, हरेक क्याटेगोरीको, हरेक जनराको मुभीहरू चल्यो भने बल्ल नेपाली फिल्म इन्डस्ट्रीको मार्केट अगाडि बढ्न सक्छ। त्यसै कारणले गर्दा खेललाई पनि साथ सपोर्ट दिनु होला। कुनै पनि व्यक्तिले कुनै विचार राख्दैमा त्यो विचारको आधारमा त्यो व्यक्तिको हामीले चाहिँ हुन्छ नि उसको सबै कुराहरूको चाहिँ मूल्याङ्कन गर्नु त्यति राम्रो होइन। अनि वाक स्वतन्त्रता त सबैको हुन्छ होइन, आफ्नो विचार सिद्धान्त हुन्छ, तर एउटा व्यक्तिगत विचारको कारणले गर्दा फिल्मलाई नै यसरी बहिष्कार गर्नु चाहिँ राम्रो होइन। किन भन्दाखेरि चाहिँ फिल्मभित्र केवल कलाकारले गर्दा मात्र फिल्म बनेको होइन, त्यहाँनिर प्रड्युसरको लगानी छ, निर्देशकको मेहनत छ, सम्पूर्ण क्र्यू मेम्बरहरूको चाहिँ त्यहाँ त्याग तपस्या बलिदान छ, उनीहरूको पसिना छ, त्यसको मूल्यलाई कमसेकम हामीले कदर गर्नुपर्छ र त्यति सानो एउटा कुरा भन्यो भन्दैमा चाहिँ बहिष्कार गर्नु चाहिँ हुँदैन भन्ने मेरो विचार रहेको छ। बाँकी चाहिँ दर्शकहरूले जे भन्छन् त्यही नै अन्तिम निर्णय हो सर।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र पिताम्बरको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर,
के छ त सर, हिजोदेखि दुईटा चलचित्र नयाँ आए, पिताम्बरलाई केही असर पऱ्यो कि परेन, कतिको धमाका मचाउँदैछ, आज कस्तो हुँदैछ, सम्पूर्ण कुराहरू दुधका दुध पानीका पानी बनाइदिनुहोस्
होइन सर, फिल्म भुटान खेल आएर पिताम्बरको एउटा कपालको रौँ पनि हल्लिएन, अलिअलि सो कम भएको, नत्र भने अरू केही पनि हल्लिएन कि।
है। है
अन्य फिल्म आएर सोत्तर पार्छन् भन्ने सोच्नु भएको छ भने अह, पिताम्बर आफ्नै रफ्तारमा हिँडिरहेको छ। चलचित्र पिताम्बर पनि धमाका फिल्म हो नि, आगो फिल्म हो, उल्का तहल्का फिल्म हो, सस्पेन्स ट्विस्ट हरेक कुराको चाहिँ हुन्छ नि एउटा चाहिँ फुल प्याक भएको चाहिँ एकदमै बबाल एक्सन मुभी हो। हिजोको दिनसम्ममा करिब 5 करोड 7 लाख बराबरको कलेक्सन गरेको हो। हुन त चलचित्र हिट हुन लगभग असम्भवै छ, किनभने 5 करोड त बजेटै छ, 10-12 करोडभन्दा माथि कमाउनुपर्छ, बल्ल 5 करोड 7 लाख कमाएको छ हामीले प्राप्त गरेको डाटा अनुसार। तर फेरि यता चलचित्र विकास बोर्डको डाटा अनुसार फेरि 3 करोड लगभग आएको छ, भनेपछि चलचित्र सफल चाहिँ हुँदैन, यति चाहिँ हो। तर पनि जस कमाइरहेको छ, भुटान र खेललाई चाहिँ टक्कर दिएर सोत्तर पार्ने स्थितिमा चाहिँ चलचित्र पिताम्बर अहिले दौडिरहेको छ भनेर भन्न सकिन्छ।
अनि कति कलेक्सन गर्यो त्यसो भनिदिनुहोस् सर।
5 करोड 7 लाख सर हिजोको दिनसम्म।
भनेपछि आज कस्तो हुँदैछ?
आजको दिनको म तपाईँलाई एडभान्स बुकिङ देखाउँछु है त। त्यसपछि हामी दुधको दुध पानीको पानी छर्लङ्ग भइन्छ।
ल देखाउनु सर कस्तो छ हेरौँ है।
ओके, ल हेर्नुहोस्, ल हेर्नुहोस् है, काठमाडौँदेखि हेर्न सुरु गरौँ है पिताम्बरको है त। ओके, ल हेर्नुहोस् भक्तपुरमा वे मैले भने नि रौनीहरूले होइन कि अलिकति राम्रो छ सर बुकिङ हिजोको भन्दा।
सो त उसको घटेको छैन त है। आज अलिकति बुकिङ पनि राम्रो हो कि के हो?
ल हेर्नुहोस् हल्का हल्का देखियो छ नि रातो,
हल्का फुल्का देखियो,
फेरि तपाईँले उपर ताली नै छ होला नि सोच्नु होला, त्यस्तो चाहिँ छैन, अचाक्ली चाहिँ छैन है, हल्का हल्का छ।
त्यस्तो त छैन होइन, अचाक्ली चाहिँ छैन।
अचाक्ली त यसको कहिले पनि थिएन, सुरुमा त्यो रिलिजको पहिलो एक दुई दिनमा चाहिँ थियो, त्यसपछि अचाक्ली हुन छोडेको। ल हेरौँ अब विराटनगरमा के छ स्थिति पिताम्बरको। ल हेर्नुहोस् खाली छ है। बटौलीमा हेरौँ त के छ स्थिति, हेर्नुहोस् है एउटा सो छ वे हल्का। नेपालगञ्जमा हेरौँ के छ स्थिति, खाली, खाली। होइट। नाराघाटमा हेरौँ है त सर, नाराघाट त उडाउँछ कि सर।
उड्छ, उडो खाली पबाट उडो,
ल हेर्नु खाली भएर उड्यो के, हल्का हल्का त देखियो नि, देखियो कि नै?
हल्का चारवटा देखियो, चार पाँचवटा यसो देखेको होइन।
बिर्तामोड त सर
बिर्तामोडमा त अहिले आगै बालेको छ कि बिर्तामोडमा त पुरै आगो आगोमा हो, आगो बालेको
आगै वाले छ। ल हेर्नुहोस्, लो हेर्नुहोस्, यी आगे रातो रातो भनेको कि आगो होइन, हो भयो नि त। ल हेर्नुहोस् दमौलीमा है सेतो है, इटहरीमा खाली छ।
इटहरीमा छैन,
ए इटहरी चलेकै छैन साँच्ची, इटहरीमा चाहिँ अब विभिन्न प्राविधिक कारणले चले छैन। वीरगन्जबाट के हो वीरगन्ज छैन, वीरगन्जमा आउट।
छैन, आउट भयो
ए आमा, पोखरामा हल्का देखियो है, ओइ पोखरामा हल्का, जस बेलुकाको सोमा पनि हल्का देखियो।
तिनवटा।
भनेपछि आजको दिनमा चलचित्रले करिब करिब 10-15 लाख रुपियाँ कमाउँछ कि भन्ने सम्भावना प्रबल मात्रामा देखिएको छ आजको यो एडभान्स बुकिङलाई हेर्दछ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली क्षेत्र माया गरौँ, नेपाली क्षेत्र साथ सपोर्ट दियो। विशेष गरी आजको दिनमा तपाईँहरू कुन फिल्म हेरेर आउँदै हुनुहुन्छ त, अथवा कुन फिल्म हेर्ने योजना बनाउनु भएको छ, पिताम्बर, खेल अथवा भुटान, कमेन्ट बक्समा लेखेर नबिर्सिनु होला। नेपाली क्षेत्र माया गरौँ, नेपाली क्षेत्र साथ सपोर्ट दियो। जय नेपाल, जय Nepal cinema. Have a good time, bye bye.
Bye bye.